तपाईँ अब अहिले यो ग्लोबल हेल्थमा फार्मेसीको इम्प्याक्ट कस्तो हुन्छ भनेर जेनेभा युनिभर्सिटीमा विद्यावारिधि पनि गर्दै हुनुहुन्छ। तपाईँ फार्मेसी काउन्सिलको सदस्य पनि हुनुभयो, फार्मासिस्ट पनि हुनुभयो तपाईँ आफै। भनेको तपाईँले एकाडेमिक रूपमा, यहाँको चाहिँ नीतिगत रूपमा र यहाँको व्यवहारगत रूपमा नेपालमा कस्ता फार्मेसीका चाहिँ भनौँ न कानुनहरू छन्, नीतिहरू छन्, अभ्यासहरू कस्ता छन् भन्नेमा तपाईँसँग ज्ञान छ भन्ने मलाई लाग्छ। र आज त्यसको प्रस्फुटन होस् भनेर मैले यो फार्माटकको पडकास्टमा तपाईँलाई बोलाएँ। यसका निम्ति तपाईँ आउनु भएकोमा तपाईँलाई धन्यवाद दिँदै सुरुमा प्रदीप लम्साललाई चाहिँ आजको पडकास्ट हेरिरहेको मान्छेले कसरी चिन्ने, तपाईँले आफै आफ्नो परिचय अलिकति दिनुभयो भने अनि त्यसबाट हामी बाँकी कुरा सुरु गरौँ।
धन्यवाद। हजुरले मलाई यो प्लेटफर्म दिनु सँगसँगै फार्मा सेक्टरलाई कसरी हामीहरूले प्र्याक्टिस गरिरहेछौँ, फार्मा सेक्टर के हो, फार्मा सेक्टरले युनिभर्सल हेल्थ कभरेज अथवा नेसनल पोलिसीमा के इम्प्याक्ट गर्छ अनि यो विषयहरूमा कुरा उठान गर्नु चाहिँ साँच्चै नै सराहनीय काम लाग्छ मलाई। म आफै पनि फार्मासिस्टको रूपमा, हस्पिटल फार्मेसीको रूपमा, एज अ फार्मेसी एडभोकेटको रूपमा, लर्नरको रूपमा विगत 17-18 वर्षदेखि यही फिल्डमा बसिरहेको छु। अब मैले सरसर्ती हेर्दाखेरि नेपालको फार्मा सेक्टरलाई कसरी गभर्न भएको छ, के छ त फार्मा सेक्टर, साँच्चै हामीहरूले खोजेका कुरा पाछौँ त फार्मा सेक्टरबाट भनेर हामीहरूको पोलिसी ल्यान्डस्केपलाई हेर्नुभयो भने चाहिँ हामी अलिकति टेलीमा छौँ। औषधि ऐन 2035 एउटा परिकल्पनामा एक्जिक्युसन भएको देखिन्छ, जुन बेला चाहिँ हामीसँग नेसनल इन्डस्ट्री थिएन अथवा नगण्य रूपमा नेसनल इन्डस्ट्री थियो, नगण्य रूपमा फार्मेसीका आउटलेटहरू थिए, नगण्य रूपमा डिस्ट्रिब्युसनका च्यानलहरू थिए। त्यो बेलामा डेभलप भएको औषधि ऐनलाई अहिलेसम्म पनि हामी क्यारी आउट गरिरहेछौँ। हामी त्यो औषधि ऐनलाई चेन्ज गरेर डेभलप्ड वर्ल्डले कसरी गरिरहेछ अथवा डेभलपिङ वर्ल्डमा चाहिँ फार्मेसी प्र्याक्टिसलाई कसरी हामीहरूले च्यालेन्जको रूपमा हेरिरहेछौँ, हेल्थ सर्भिसको ओभरअल इन्टिग्रल पार्टभित्र फार्मेसी सेक्टरलाई हामीले कहिले राख्ने भनेर हामीहरूको त्यो पोलिसीले पनि हामीलाई गभर्न गरेन र हाम्रोको अहिलेको माइन्डसेटले पनि अहिलेसम्म गरेको छ। हामीहरू नितान्त फार्मेसीलाई चाहिँ मोनिटरी भ्यालुसँग जोडिरहेछौँ, सर्भिससँग जोड्न सकेका छैनौँ।
ओके।
हामीहरूलाई चाहिँ त्यो औषधि सेवा भनेर हामीहरूले भन्न जानेका छैनौँ। हामी आज पनि औषधि पसलै भनेर तोकिरहेछौँ। नियम त पोलिसीले नै औषधि पसल भनेर भनिरहेको छ। पोलिसीमा बस्ने मान्छेले किन यो स्वास्थ्य सेवाभित्रको अङ्ग हो भनेर भन्न जानेनन् कि भन्न चाहेनन्, उहाँहरूको कुरा। तर हामी हेल्थ केयर टिमको एउटा पार्ट हो। त्यो कुरा चाहिँ कहिल्यै पनि पोलिसीले हामीलाई भनेन, हाम्रो समाजले पनि हामीलाई सिकाएको छैन। मेरो 70 वर्षको अनुभवमा हाम्रो समाजले पनि हामीलाई सिकाएन। हामीलाई जहिले पनि पसलैको दायरामा राखेको छ। हामी पसले हो त
फार्मासिस्ट बन्नु भनेकै औषधि पसल खोल्नका लागि
भन्ने त्यो माइन्डसेट हामी कहिले चेन्ज गर्ने? 4 वर्ष, मैले 4 वर्ष एमबिबिएस पढ्दाखेरि 5 वर्ष लाग्ने, मैले 4 वर्षमा फार्मेसी पढेर निस्केको छु। एकजना चाहिँ विशुद्ध स्वास्थ्यकर्मी बन्ने, मैले पनि त्यही कोर्स कन्टेन्टहरू पढ्दै आइरहँदाखेरि म चाहिँ पसले बन्नुपर्ने न्यायोचित हो त? पोलिसीले न्याय गरेको छ त? हो, यिनै कुराहरूलाई समेटेर यो पोलिसी ल्यान्डस्केप के हो, हाम्रो पोलिसी कहाँ कहाँनिर स्क्याटर्ड भएको छ, हाम्रो पोलिसी कहाँ कहाँनिर रिफर्म गर्नुपर्ने छ भनेर मैले चाहिँ अहिले मेरो विद्यावारिधिलाई त्यतातिर लागेको छु।
भनेको तपाईँले चाहिँ नेपालको पोलिसीमा अहिलेसम्मको ग्यापहरू के के छ, र यो ग्यापलाई फुलफिल गर्नलाई अब कस्ता पोलिसी इन्टरभेन्सन आवश्यक छ भन्नेमा तपाईँ अहिले रिसर्च गरिरहनु भएको छ।
हजुर, बेसिकली मैले चाहिँ त्यही चाहिरहेको छु र म त्यसमा चाहिँ 2030भित्र नेपालले सस्टेनेबल डेभलपमेन्ट गोलका केही टार्गेटहरू एचिभ गर्नुपर्ने छ। त्यो एचिभ गर्न नेपाल सक्छ कि सक्दैन यही पोलिसीलाई बोकेर, र हामी जस्तै कन्टेम्पोरेरी कन्ट्रीहरूले चाहिँ के गरिरहेछन् त? उनीहरूले आफ्ना पोलिसी चेन्ज गरेका छन् कि फार्मा सेक्टरलाई कसरी चाहिँ हेल्थ केयर सिस्टमको एउटा इन्टिग्रल पार्टभित्र राख्ने भनेर के रिफर्म गरेको छ, त्यो कुराहरूको लेसन चाहिँ नेपालले पनि सिक्नुपर्छ भनेर त्यही पेरिफेरीभित्रै घुमिरहेको छु म चाहिँ।
जस्तो अलिकति म तपाईँलाई सजिलो बनाउनका लागि अलिकति प्रसङ्गलाई अलिक फराकिलो बनाउँछु है। त्यो भनेको चाहिँ तपाईँले अहिले एउटा कन्टेम्पोररी विश्वका अरू मुलुकहरूले कसरी पोलिसीमा काम गरिराखेका छन् र हाम्रोमा के के ग्याप छ भन्नुभयो। यो यस्तो टाइममा आएर तपाईँले भनिरहनु भएको छ कि हाम्रो औषधि ऐन चाहिँ पुनरावलोकन भएर त्यो मस्यौदा बनेर बसेको छ। यद्यपि त्यसमा कतिपय चाहिँ पेसागत क्षेत्रहरूले असन्तुष्टि, असहमति पनि जनाएका छन्। त्यसको त्यो बहस हामी त्यता पनि आउला। त्यसो हो भने तपाईँले बुझ्ने भाषामा अघि तपाईँले जसरी फार्मासिस्टको चाहिँ त्यो परिभाषाको विषयलाई उठाउनुभयो, त्यसै गरी आजको समयमा हाम्रो औषधि ऐनमा भएका मेजर ग्याप्सहरू के के हुन् तपाईँले अहिले भन्न सकिने र इमिडिएटली हामीले त्यसमा कस्ता कस्ता इन्टरभेन्सन गरेर नयाँ चिज हामीले जान सक्छौँ, इभन यही अबकै औषधि ऐनमा पनि त्यो चिजलाई मिसाउन सक्ने के के छ, अहिले यसबाट सुरु गरौँ।
अलिकति यसलाई हामीहरूले कन्टेक्स्ट कसरी बुझ्नुपर्छ भन्दा हामीहरूकोमा चाहिँ तिनवटा लेभलको ब्युरोक्रेसी हुन्छ। हामी ग्राउन्डमा काम गर्नेलाई हामी चाहिँ स्ट्रिट लेभलको ब्युरोक्रेसी भनेर भन्छौँ। जबसम्म तपाईँ स्ट्रिट लेभलको ब्युरोक्रेसीको कन्सियसनेस लिनुहुन्न तबसम्म कुनै पनि पोलिसीले काम गर्दैन। जस्तो तपाईँले सार्वजनिक स्थानमा धुम्रपान गर्न पाइँदैन भनेर एउटा पोलिसी डेभलप गर्नुभयो, तपाईँहरू मिड लेभलको र हाई लेभलको ब्युरोक्रेसी बस्नुभयो, गर्नुभयो, तपाईँहरूले निर्णय गरिदिनु भयो, मान्नुहोस्। त्यो भनेदेखि त्यो पोलिसीलाई अपोज हुन्छ। किन? म चुरोट खाने मान्छे, म स्ट्रिट लेभलको ब्युरोक्रेट्स। यदि तपाईँले मसँग कन्सर्न राखेर यो स्ट्रिट लेभलसँग सोध्नु भएको भए मैले तपाईँलाई ओपिनियन दिन्थेँ, मैले तपाईँलाई भन्थेँ यदि यो नियम लागू नै गर्ने हो भने ठाउँ ठाउँमा स्मोकिङ जोन बनाऊँ न सर। त्यो भयो भनेदेखि तपाईँ पनि विन सिचुएसनमा, हामी पनि विन सिचुएसनमा। म चुरोट छोडाउँला नछोडाउँला अर्को कुरा, तर मैले खान पाउने मेरो अधिकार तपाईँले त्यतिकै हनन गर्न त पाउनुहुन्न नि। यो चाहिँ जेनरल पर्सपेक्टिभ हो। अहिले औषधि ऐनलाई 2035लाई प्रतिस्थापन गरेर नयाँ ऐन ल्याउने भनेर औषधि व्यवस्था विभाग स्वास्थ्य मन्त्रालय लागेको छ। म स्ट्रिट लेभलको ब्युरोक्रेट्स, मसँग आजसम्म एकचोटि पनि उहाँहरूले कन्सल्टेसन गर्नु भएको छैन। म जस्ता स्ट्रिट लेभलका ब्युरो, म भनेर मलाई इङ्गित गरे होइन, म पात्र, म जतिको पात्रसँग आएर उहाँहरू कुरा गर्नु, उहाँहरू भाग्नुहुन्छ। त्यो ड्राफ्ट हामीहरूले बाहिर देखायौँ भने के के नहुन्छ, आकाशै खस्छ भन्नुहुन्छ। र अनि इम्प्लिमेन्टेसन गर्न उहाँहरू त्यो पोलिसी लिएर आएर गर्नुहुन्छ भने कसरी सम्भव हुन्छ? आज तपाईँ मेरो त चाहना के छ, फार्मेसीलाई सेवाको रूपमा रूपान्तरण गरौँ, पसलको रूपमा नराखौँ। सेवाको रूपमा रूपान्तरण गरौँ भन्दा त्यो पोलिसीले बोल्नु पर्यो नि त। हामी त 17,000 तपाईँको नेपाल फार्मेसी काउन्सिलसँग दर्ता भएका फार्मासिस्ट र एसिस्टेन्ट फार्मासिस्ट 17,000 कि 20,000 हाराहारी पुगिसकेका छौँ हामी छौँ। कमसेकम हाम्रो भोइस पनि त्यो पोलिसीले प्रतिस्थापन गर्नुहोस् अथवा रिभिजन गर्नुहोस्, जे गर्नुहोस्, जे नाम राख्नुहोस्, हामीहरूलाई त्यसमा टाउको दुखाइ भएन। हामीहरूको कन्सर्न के हो भनेर भन्दाखेरि हामीहरूले फार्मेसी सेवालाई स्वास्थ्यको एउटा इन्टिग्रल पार्टको रूपमा लिइदिनुहोस्, एउटा रेस्पेक्टफुल पेसा बनाइदिनुहोस्, यसलाई प्रोफेसन बनाइदिनुहोस्, यसमा भएका विकृति, यसमा भएका प्रब्लमहरूलाई सर्ट आउट हुने गरेर पोलिसी बनाउनुहोस् र यसलाई स्मुथ चलाइदिनुहोस्। हुम्लामा पनि एउटा औषधि चाहियो भने पाउन सकियोस्, काठमाडौँमा पाइए औषधि हुम्लाले नपाओस्, नपाउने भन्ने अवस्था नबनाइदिनुहोस्। हामी त्यो गर्न तयार छौँ। हामी फार्मासिस्ट हरेक ठाउँमा गएर काम गर्न तयार छौँ। हाम्रो प्रेजेन्सलाई तपाईँ पसलमा सीमित नगरिदिनुहोस् भन्ने नै हो हाम्रो चाहना। हामीले त अरू मागेका छैनौँ नि त। हामीलाई तपाईँ चाहिँ स्वास्थ्य मन्त्रालयको 12औं तहको हाकिम बनाइदिनुहोस् भनेर मैले त भनेको छैन नि त, मेरो कम्युनिटीले त भन्दैन नि त। तर मात्रै के हो भनेर भन्दाखेरि हामीहरूले जुन विषय विज्ञता प्राप्त गरेका छौँ त्यो विषय विज्ञतालाई इम्प्लिमेन्टेसन गर्न दिनुहोस् न, रेस्पेक्टफुल बनाइदिनुहोस् न हामीलाई। हामीहरूले तपाईँ मार्केटमा केसम्म सोधे, सबैभन्दा नाफाको पेसा भनेको फार्मेसीको पेसा हो। औषधि पसल खोल्यो भने रातारात धनी भइन्छ भन्ने बना कसले? हामीहरूले बनाएको हो र? हामीहरू त आज पनि श्रमजीवी भएरै बाँचिरहेछौँ नि। बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म काम गरेर त्यसपछिबाट त्यो पैसा, त्यसबाट पाएको पारिश्रमिकले आफ्नो घर चलाइरहेछौँ हामीहरूले त। तपाईँको यदि औषधि पसलमा त्यत्रो नाफा छ भने औषधि व्यवस्था विभाग के हेर्नुहोस्, टाइट गर्न सक्दैन त?